लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज नानाको युट्युब भ्लगलाई।
मेरो नानालाई च्यानल मम्मी चाहिँ आज मम्मी बहिनी चाहिँ उता पार्सल पुऱ्याउनु, अनि दादा र ए के अरे म र नानी छौँ यहाँ। नानी पनि स्कुलबाट आएको छ। ए यो ड्रागन फ्रुट त बिक्री पो छ अस्ति हामीले लिएको थियौँ बहिनी। मनको कुरा हो। तिनवटा मकै फलिरहेको छ त्यहाँ।
कहाँ हौ? यहाँ हाल्नु त तिम्रो धेरै तल गयो। ऊ त्यो मैले बसाएको छु त्यो।
हामी चाहिँ म चाहिँ घर आइपुगेँ। आम्मा सङ्ग्रहहरू कराएर कराएर एक्लै भएपछि के गर्नु छ, भक्कै लाग्यो। स्वागत छ साथीहरू आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म माथि मम्मीहरूकोमा निक्लेको छु साथीहरू। अनि के कसो गर्छु हेर्दै गर्नु होला साथीहरू। मम्मीहरू पनि, मम्मी चाहिँ आज मम्मी बहिनी चाहिँ उता पार्सल पुऱ्याउनु, अनि म र नानी छौँ यहाँ। नानी पनि स्कुलबाट आएको छ। अनि मम्मी चाहिँ इटाली जानुभएछ, बेलटारको दिदी आउनुभएको रहेछ। अनि उता मामालाई भेट्नु, दिदीको बाबालाई भेट्नु, मम्मीको भाइ पढ्नु मामालाई भेट्नु जानुभयो अरे। म मात्रै र नानी मात्रै छु घरमा त। अनि अब यहाँ पनि खास कोही त हुनुहुन्न। यहाँ चाहिँ अनि बेड कभरहरू के अरे धुनु भएको रहेछ। बेड कभर हालिदिँदैछु साथीहरू। म चाहिँ ठक्कै हिँड्नु पाउँदिनँ क्या साथीहरू, तल पनि घरमा पनि। बहिनीले अस्तिदेखि आउनु न आउनु न भनेको भनेकै, अनि बहिनी पनि थियो म आउँदा चाहिँ, दादा र बहिनी। अनि बहिनी चाहिँ अहिले उता पार्सल पुऱ्याउनु फेरि बहिनी साथीको गएको छ, अब आउँछ एकछिन एक घन्टा। म पनि यति भोलिसम्म थाहा छैन। म चाहिँ यस्तो हुन्छ कि यो काइँयोले यसरी खान्छु, अनि चिटिक्कै हुन्छ। के भएर ढाडै मेरो कस्तो दुखिरहेको छ क्या।
अघि नै आएको कि पाहुनाहरू हुनुहुन्थ्यो नि त, भिडियो खिच्ने समय नै भएन, अनि त्यही भएर चिटिक्क पारिदिएँ। भरे हामी सुत्ने रुम चाहिँ। अब यो ड्रागन फ्रुट त बिक्री पो छ अस्ति हामीले लिएको थियौँ बहिनी। मनको कुरा हो। यसलाई चाहिँ यस्तो हुँदो रहेछ क्या, आफै यस्तो हुँदो रहेछ। दुई तिन खालको हुन्छ भन्छ यो ड्रागन फ्रुट। कस्तो खलो खलो छ नि त। खान्छ निङमा ड्रागन फ्रुट खाने? ड्रागन फ्रुट खाने? आज चाहिँ साथीहरू हामी टाइम भयो भने सबै कन्सर्ट जाने, कन्सर्ट हुँदैछ नि त माथि स्टेडियममा, जाने जाने भन्दैछ। अनि बहिनीले जानुपर्छ होला भन्दैछ सायद। अनि आज छिटो छिटो गरेर घर गएर आएर चारो पानी गरेर बेलुकी अब खानासाना खाएर के खानु कि कन्सर्ट जान्छौँ होला, के अरे उयो भयो भने सल्लाह मिल्यो भने बहिनीले चाहिँ जानुपर्छ त भन्दै थियो। नानीहरू अस्ति पनि लानु कि लानु भन्दै थियो, हिजो पनि टाइम भएन, उता साथीहरू भेट्नु जान्छ के भन्छ, स्कुल पढ्ने साथीहरूलाई पनि भेट्नु कता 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 के के पाठशालाहरू पुऱ्याउनु, अनि भ्याएन। आज चाहिँ बा हामी जान्छौँ कि साथीहरू हेर्दै गर्नु होला कन्सर्ट। के भन्नु भाइले होमवर्क सक्यो? भाइले होमवर्क सक्यो? हल्ला नगर, त्यो अलिक सानो सानो पार टिभीको सानो सानो पार टिभीको भन्ने म यहाँ कन्ट्याक्ट बनाउँदै मम्मीहरू गएको पनि सक्यो, अझै आउनु त बहिनी पनि आउनु। छिटो कसले ल्याइदियो कान्छी? कसले ल्याइदियो? गयो आउन जाउँ न, के पनि हुँदैन। यहाँ आऊ त, कहाँसम्म पुग्यो? कति बजाएको हौ? हाई भन
लाइक सेयर सब्सक्राइब गरिदिनु होला प्लिज नानाको युट्युब भ्लगलाई।
सस मेरो नानालाई च्यानल। मेरो कान्छी चाहिँ होमवर्क गर्दैछ, ज्ञानी छ मेरो सानो नि।
युट्युबको दिन हो म्यामले भन्दैछ।
हो कसले अरे
म्यामले।
ज्ञानी भएर होमवर्क गर्दैछ। मम्मीले रोक्नु अकाल त्यत्रो भएछ।
भएको थियो। एउटा चाहिँ अलिक ठुलो भएको छ, लु पानी हालिदिनु पर्ने। यत्रो यत्रो भइरहेछ। यहाँ उयो पनि भइरहेछ, यो के भन्छ यसलाई, छेपी कि के भन्छ फुलहरू। मकै पनि यत्रो भएछ। हल्ला त खत्रै हुँदो रहेछ। प्याज रोप्नु भएको अरे। हाम्रो चाहिँ सिबी पनि कस्तो राम्रो भएछ। कस्तो यहाँ तिते करेलाहरू पनि थियो, कस्तो भएछ। रेलिङ मजाले फलेछ। ल नानीहरू भलिबल खेल्छ, ए फुटबल भरे के फुटाइदियो नि। च्यास्सै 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 थुप्रो मम्मीले चाहिँ के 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 रोप्नुहुन्छ क्या, तर हुन्छ पनि। खोर्सानीहरू पनि त्यहीँ छ, बैगुनहरू, साग लसुनहरू सबै रोप्नुहुन्छ क्या, अलिअलि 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 काम गर्ने बानी भएर। फेरि हामीले गरेको मम्मीलाई चित्तै बुझ्दैन। मैले घर आइपुगेँ, आम्मा सुँगुरहरू कराएर कराएर एक्लै भएपछि के गर्नु छ, वाक्कै लाग्छ मलाई। कराउँदैछ सुँगुर कुखुरा च्याउ के च्याउ गर्दैछ। खोर बाहिर जान्छ क्या ऊ, घरि रुखमा बस्छ, घरि उयोमा के अरे त्यो माथिल्लो तला पनि छ नि त, दुई तला छ कुखुराहरूको, माथिल्लो तलामा गएर आनन्द बस्छ घरि घरि के गर्छ गर्छ यो कुखुरै। म चाहिँ घर आइपुगेको छु। अनि चाहिँ तातो पनि खानु पर्यो। यहाँ त अनुहारै कस्तो झिरझिर चाहिँ देखिन्छ हौ। माथि नै हामीले चाहिँ के के राखिदिनु भएको रहेछ खाएर आएको। अनि नानी पनि नखाने आज माम भन्दैछ, खाजाहरू दिएको थियो। अनि म चाहिँ तातो पानी खान्छु क्या, कस्तो घाँटी ख्याप्प भइरहेछ, एकदमै अर्कै ग्यास्ट्रिक अरे त्यो त भन्छ। अनि बेलुकी बेलुकी तातो पानी खाएर सुत्नु पऱ्यो नि। ऊ नै कस्तो क्यामेरा यहाँ यो किचनमा त, हाम्रो यो किचनमा त कस्तो देख्छ अनुहार पनि झ्यार क्यामेरा नै खोइ के हुन्छ हुन्छ, के को उयो भएर त्यस्तो भएको होला। अनि हामी चाहिँ साथीहरू आज अहिले मैले भन्थेँ नि हजुरहरूलाई कन्सर्ट जान्छौँ होला सल्लाह मिल्यो भने भनेको थियौँ, कोही कता कोही कता। अनि मम्मीहरू पनि उता के अरे इटहरी जानुभएको थियो, दिदी आउनुभएको छ उता बेलटारको मम्मीको के अरे काकाको छोराको छोरी दिदी भनेपछि आउनुभएको थियो। अनि मामा चाहिँ उता इटहरी बस्नुहुन्छ नि त, त्यो दिदीको बाबा। अनि मामाले अनि जानुभएछ अनि यति धेरै के अरे तरुलहरू लिएर आउनुभएको थियो। अनि मैले पनि लिएर आएको छु कोसेलीहरू। अनि त्यही भएर ढिलो भइगयो क्या अनि जानु। अनि त्यत्तिकै सल्लै थिएन। अनि म पनि माथि यत्तिकै निक्लेको थिएँ। अनि कन्सर्ट जाने भनेर सल्लाह गर्दै थियौँ। बहिनीले भयो भने जानुपर्छ भन्दै थियो। कपडाहरू पनि यतै, अनि नानी पनि स्कुलबाटै माथि नै स्कुलबाट उयो फोन गरेर बस माथि नै नानी रोकाएको स्कुलबाट। अनि कपडाहरू पनि यतै घरतिरै थियो। त्यत्तिकै म पनि घरकै लुगामा गएको थिएँ। अनि फेरि ओहोर दोहोर गर्नु पनि टाइम नै हुँदैन थियो। ए भोलि भयो भने जाउँ ल भनेर भनेको। खासै रहर त लाग्दैन अस्तिदेखि मलाई चाहिँ। नानीहरू चाहिँ एकदमै रहर, अब हाम्रो त रहर आउँछ कि, हाम्रो त अब ऊ पनि गइसक्यो के अरे रहर पनि पाला पाला खन्डा खन्डा कि के पो भन्छ, त्यही भइसक्यो। हाम्रो रहर लाग्दैन अब त मलाई त खासै खासै होइन, त्यही नानीहरू कता कता पनि नानीहरूले गर्दा जान्छु, नत्र त मनै लाग्दैन क्या। आफै उयो के अरे घर व्यवहारले सम्हाल्नु थालेपछि त वास्तै लाग्दैन रहेछ कता के के कहाँ कहाँ के जानु ठाउँ जानु मन परेको ठाउँमा पनि जानु मन नलाग्ने त्यस्तो हुँदो रहेछ क्या। अनि नानीहरू चाहिँ एकदमै कान्छा चाहिँ धेरै नै उयो गर्दै थियो, जाने जानेको यत्तिकै घर जाने अनि कपडा ल्याउने अनि झुला खेल्ने अनि खै के गेम खेल्ने जाने कि जाने भन्दै थियो। अनि नजाउँ है भोलि पर्सितिर जाउँ भनेर लिएर नानी र म चाहिँ आयौँ। मम्मीहरू आउनुभएपछि अनि यता पनि त्यसै सुँगुर चारो कुखुराहरू त्यत्तिकै थियो। अनि आइगएको हामी चाहिँ। मम्मीहरूले चाहिँ एक धोक्रै ल्याउनु भएको छ नि यस्तो तरुलहरू, मामाले खन्नु भएको रहेछ त कति यस्तो क्या साथीहरूको। तपाईँहरूलाई पनि मनपर्छ होला नि साथीहरू होइन? यो के भन्छ यसलाई के अरे, यो चाहिँ रातो आलुको मिठो त हुन्छ होला। कति धेरै मम्मीहरूले एक थोक्रो ल्याउनु हुँदै थियो, लैजा कति भन्नु थियो त, म त यति मात्रै ल्याएँ, नानीहरूले पनि खाँदैन। यो मम्मी र मलाई चाहिँ यहाँ मनपर्छ। अनि उता यति धेरै ल्याउनु भएको थियो क्या मम्मीहरूले चाहिँ, खेती पनि छ नि त, त्यहाँबाट मामाले खनिदिनु भएको होला। यति ल्याउनु भएको थियो, एक थोक्रो ल्याउनु भएको थियो। म चाहिँ एउटा मात्रै लिएर आएको, त्यति भए हामी दुईजनालाई पुगिहाल्छ सासू बुहारी। अनि मेरो स्ट्यान्ड पनि छोडिआएछ आज त्यहीँ, अप्ठ्यारो भएर यति मात्रै देखिरहेछ। अनि साथीहरू आजको भ्लग चाहिँ आज म यति।